आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रमको नयाँ श्रृङ्खलामा स्वागत छ। म सुमन नेपाल। विद्यार्थीहरूका लागि फलामे ढोका भनिने तत्कालीन रूपमा एसएलसी, हालको एसईई परीक्षाको नतिजा प्रकाशन भएको छ। झन्डै 4,50,000 विद्यार्थी सम्मिलित एसईई परीक्षामा 1,50,000 भन्दा बढी विद्यार्थीले ग्रेड 2.0 भन्दा कम ल्याएको नतिजाले देखाएको छ। जब ग्रेडिङ गरियो शिक्षाको गुणस्तर वृद्धि हुन्छ, अन्तर्राष्ट्रिय स्तरको शिक्षा प्राप्त हुन्छ भन्ने भनाइ थियो। वास्तवमा शिक्षाको गुणस्तर बढ्दैछ या खस्कँदैछ? नतिजाले र शिक्षाविदहरूले, शिक्षाकर्मीहरूले बताए अनुसार शिक्षाको गुणस्तर घटेको बताइन्छ। अब शिक्षाको गुणस्तर बढाउन के गर्नुपर्छ? एसईई पास भएसँगै विद्यार्थीहरूले राम्रो कलेज, +2 या भनौँ कुन विषय पढ्ने, कस्तो खालको कलेज रोज्ने, विद्यार्थी र अभिभावकलाई सहरै पछि र अहिले काठमाडौँमा भन्ने हो भने घरै पछि +2 को पढाइ पनि हुने गरेका बोर्डहरू, पत्रपत्रिका, टेलिभिजन हेर्ने हो भने विज्ञापनहरू त्यत्तिकै आकर्षक देखिन्छ। कसरी छान्ने, कुन छान्ने, के छान्ने, विद्यार्थीको इच्छा के हो, अभिभावकको चाहना के हो, यस विषयमा आज हामी गम्भीर छलफल गर्छौँ। शिक्षा क्षेत्र पछिल्लो समय नेपालको शिक्षा भनौँ बेरोजगार उत्पादन गर्ने कारखाना जस्तो देखिन्छ। चाहे स्कुले विद्यार्थीहरू पास आउट हुन् या कलेजबाट, विश्वविद्यालयबाट सर्टिफिकेट त हात पर्छ तर राम्रो काम नपाउने, विदेशै जानुपर्ने बाध्यता पनि देखिन्छ। यसलाई न्यूनीकरण गर्न पनि के गर्न सकिन्छ, यस विषयमा छलफल गर्छौँ। आज हामी बीच विगत एक दशकभन्दा बढी शिक्षा क्षेत्रमा निरन्तर रूपमा लागिरहनुभएका एकजना कुशल व्यवस्थापक, ब्राइट फ्युचर माध्यमिक विद्यालयका +2 विभाग प्रमुख श्यामकृष्ण महर्जन हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
हामी पढ्दाखेरि एसएलसी भन्थ्यौँ, एउटा खालको हाउगुजी पनि थियो, फलामे ढोका, अब यो एकदम गाह्रो हुन्छ, फर्स्ट डिभिजन आउने हो कि होइन भन्ने खालको जुन खालको तपाईँ हामी पढ्दाखेरि जुन थियो, अहिले विश्वस्तरीय शिक्षा बनाउनका लागि ग्रेडिङ गर्ने भनेर चाहिँ ए प्लसदेखिका विभिन्न ग्रेडिङ सिस्टमहरू ल्याए, नतिजा पनि भर्खरै सार्वजनिक भयो।
हजुर हजुर
के लाग्छ यहाँलाई, यो ग्रेडिङ आएसँगै शिक्षाको गुणस्तर कस्तो पाउनु भएको छ?
हजुर। पछिल्लो समयमा यो ग्रेडिङ सिस्टम चाहिँ यो नेपालमा आएपछि शिक्षाको स्तर चाहिँ नि खस्केको पाएको छु मैले चाहिँ। हेर्नुहोस्, वास्तवमा अब यो शिक्षाविदहरूले चाहिँ अब केही सोचेरै ल्याएको होला ग्रेडिङ के कसरी। अब ग्रेडिङ ल्याएपछि बच्चाहरूको चाहिँ अब भनौँ न विद्यार्थी भाइ बहिनीहरू चाहिँ नि शैक्षिक स्तर चाहिँ अझ पनि एकदमै सुध्रने भन्ने किसिमले चाहिँ ल्याएको होला। तर मैले के देख्छु भने मेरो आफ्नो पर्सनल बुझाइमा चाहिँ नि अब विद्यार्थी भाइ बहिनीलाई कस्तो एउटा मानसिकता पऱ्यो त भन्दाखेरि ग्रेडिङ सिस्टम भन्ने बित्तिकै चाहिँ नि अब हामीले चाहिँ नि नपढ्दा पनि यो हामी चाहिँ सबै पास भन्ने जस्तो एक किसिमको मानसिकता चाहिँ त्यो परेको जस्तो मैले मेरो बुझाइ चाहिँ त्यो छ अहिले।
विद्यार्थीहरूले कुन विषय कसरी रोज्ने भन्ने सम्बन्धमा विशेष गरी राज्यले अरबौँ रुपियाँ लगानी गरेको छ।
हजुर एकदम
सामुदायिक विद्यालयहरूको नतिजा हेर्ने हो भने निजीको भन्दा ज्यादै खस्किएको अथवा चाहिँ विकराल स्थिति देखियो नतिजाले पनि, होइन?
हजुर एकदम विकराल छ। हजुर
अब ग्रेडिङ गरिरहँदाखेरि मुख्य चाहिँ मानसिकता जुन विद्यार्थीको अब फेल हुँदैन भनेपछि पढ्नै छोडेको हो कि यहाँ त शिक्षा क्षेत्रमा लागिरहनु भएको छ, के भन्छन् विद्यार्थी, तपाईँहरू के भन्नुहुन्छ?
हजुर। वास्तवमा विद्यार्थीहरूको अहिले मैले हजुरलाई अघि पनि भनिसकेँ, यो मानसिकता नै कस्तो भयो भने अब हामी चाहिँ नपढ्दा पनि पास हुने भयो। हेर्नुहोस् है, टिचरले त एउटा बाटो देखाउने काम मात्रै गर्ने। हेर्नुहोस्, विद्यालयले अथवा टिचरले चाहिँ विद्यार्थीहरूलाई चाहिँ ल है एउटा बाटो देखाउने काम गर्नुपर्छ, बाटो देखाउने काम गर्छ र त्यो अनुसार यसरी पढ्नुपर्छ भनेको एक किसिमको इन्स्ट्रक्सन मात्रै दिने हो। सम्पूर्ण जिम्मेवारी भनेको त विद्यार्थी आफैमा पनि हुनुपर्छ त्यहाँनिर, किनभने अब विद्यार्थी, टिचर, अभिभावक सबैको एक किसिमको त्यहाँनिर कोअर्डिनेसन भयो भने बल्ल चाहिँ शिक्षा चाहिँ राम्रो हुन्छ भनेर भन्छु मैले। हेर्नुहोस् है, अब बच्चाहरूको मानसिकता के भयो, टिचरले पढ्नुपर्छ भन्दा पनि अब किन पढ्नु पऱ्यो, अब हामी पास भइहाल्छौँ, कोही फेल त हुँदैन हाम्रो शिक्षा नीति अनुसार, किनभने सरकारको नीति नै त्यसो छ। त्यो हुँदाखेरि कता कता बच्चाहरूमा त्यो मानसिक प्रभाव चाहिँ त्यस्तो परेको कारणले गर्दा नै चाहिँ यो यस्तो भएको भन्ने जस्तो मलाई लाग्छ सर।
अब एसईको रिजल्ट आएको छ, अहिले विद्यार्थीहरू विभिन्न खालका कोर्सहरू गरेर अब इन्ट्रान्स दिनका लागि कलेज, विशेष गरी क्लास 11 मा भर्ना हुनका लागि मानसिकता बनाएर बसिरहेको अवस्था छ।
हजुर हजुर
अब जानु पनि पर्नेछ, विभिन्न कलेजहरूले भर्नाका सूचनाहरू पनि प्रकाशित गरिसकेको अवस्था छ, होइन?
एकदमै
अब कसरी चाहिँ एउटा विद्यार्थीले ए प्लस आयो भन्ने बित्तिकै कुनै एउटा विषय पढ्नुपर्ने हो कि, अथवा अहिले नाम चलेका विभिन्न छन् नि, पढाइ जस्तो सुकै होस्, ब्रान्ड एउटा बनेको छ नि, विद्यार्थीले अभिभावकले कसरी विषय कलेज छान्ने हो?
हजुर च्याउ उम्रे जस्तै चाहिँ यो कलेजहरू प्लस टूहरू उम्रिएको छ अहिले। हेर्नुहोस् है, काठमाडौँको कुना कुनामा प्लस टू छ अहिले, प्लस टू अथवा कलेजहरू कुना कुनामा छन्। म विद्यार्थी भाइ बहिनीहरू तथा अभिभावकज्यूहरूलाई चाहिँ के भन्न चाहन्छु भने सुरुमा तपाईँहरूले चाहिँ नि अब विद्यार्थी भाइ बहिनीको लागि कलेज छान्दाखेरि र प्लस टू स्कुल छान्दाखेरि चाहिँ म के भन्न चाहन्छु भने त्यहाँको शैक्षिक वातावरण कस्तो छ त्यसमा ध्यान दिनुपर्छ। हेर्नुहोस्, त्यहाँको भौतिक पूर्वाधार कस्तो छ त्यसमा पनि ध्यान दिनुपर्छ।
त्यो त तपाईँ पढ्न गइसकेपछि पो थाहा हुन्छ, पहिले त कसरी थाहा हुन्छ? कस्तो छ सुनेकै भर त हो नि।
जस्तो सुरुमा त्यहाँ हजुर सुनेकै भरमा चाहिँ म नजान आग्रह गर्छु, किनभने सुरुमा त्यहाँनिर गएर भिजिट गर्नुहोस् एकचोटि, जुन चाहिँ स्कुल प्लस टूमा गएर एकचोटि भिजिट गर्नुपर्छ। हेर्नुहोस्, त्यहाँको जस्तो पत्र पत्रिकाबाट पनि थाहा हुन्छ हुन चाहिँ, तर जुन कुरा लेखेको छ त्यो कुरा 100% साँचो नै हुन्छ भन्ने कुरा पनि नहुन सक्छ। ठुला ठुला बिल्डिङहरू देखाइन्छ हेर्नुहोस्, तर भित्र जाँदा थाहा हुन्छ त्यहाँको आन्तरिक कुरा भित्र गएर थाहा हुन्छ। ठुला ठुला बिल्डिङले पढाउने होइन हेर्नुहोस् है, कस्ता मान्छेहरू व्यवस्थापकको रूपमा त्यहाँनिर बस्नु भएको छ, ती सब कुराहरूलाई हामीले चाहिँ हेर्नुपर्छ अहिलेको स्थितिमा। किनभने हामीले सुनेका छौँ विगत 2-4 वर्षमा यस्ता स्कुलहरू प्लस टूहरू हामीले सुनेका र देखेका थियौँ जुनले चाहिँ सुरुमा इस्टाब्लिस हुँदाखेरि हजारौँको सङ्ख्यामा विद्यार्थीहरू चाहिँ भर्ना लिए, तर 2-4 वर्षपछि ती प्लस टूहरू चाहिँ पलायन भएर गएका पनि हामीले देखेका छौँ। हेर्नुहोस् है, तसर्थ म विद्यार्थी भाइ बहिनीहरू र अभिभावकजीहरूलाई के भन्छु भने कुनै पनि स्कुलहरू छनौट गर्दाखेरि प्लस टू छनौट गर्दाखेरि आफू सुरुमा विद्यार्थी भाइ बहिनी आफै र प्यारेन्ट्स पनि भनौँ न अभिभावकजीहरू पनि आफै गएर त्यहाँको इन्भाइरोमेन्ट कस्तो छ, शैक्षिक वातावरण कस्तो छ, त्यहाँका टिचरहरूको टिम कस्तो छ होइन, र विगतमा त्यहाँनिरको परीक्षाको भनौँ न रिजल्ट अथवा त्यसको नतिजा कस्तो छ त, 100% रिजल्ट छ कि छैन, त्यहाँबाट पास आउट भइसकेका स्टुडेन्टहरूको चाहिँ अहिले कुन कुन ठाउँमा बसेर काम गरिरहेका छन् अथवा उनीहरूको रिजल्ट आउटपुट कस्तो छ, ती सबै कुरामा ध्यान दिँदा चाहिँ अलिक बेटर हुन्छ कि जस्तो मलाई लाग्छ।
अब विद्यार्थीहरूले अहिले ए प्लस आयो भन्ने बित्तिकै साइन्स पढ्नुपर्ने अथवा डाक्टर बन्ने, इन्जिनियर बन्ने जुन खालको सपना अभिभावकको पनि त्यही हुन्छ भनौँ न, अब मेरो छोरो डाक्टर इन्जिनियर अब पाइलट बन्नोस् भन्ने खालको एउटा खालको आकाङ्क्षा होला।
हजुर हजुर
तर विद्यार्थीको मानसिकता के छ, ऊ के बन्न चाहन्छ भन्नेतिर चाहिँ अलि असामञ्जस्यता हुँदाखेरि भोलि पढाइ चाहिँ कन्टिन्यू नहुने अथवा परिणाम राम्रो नआउने, फेल हुने स्थिति पनि देखिन्छ। के छ, ए प्लस आउने बित्तिकै यही विषय पढ्नुपर्छ अथवा यही कलेज पढ्नुपर्छ भन्ने हुन्छ?
सुरुमा हजुरका बाबु नानी छोराछोरीहरूको चाहना के हो त्यो बुझिदिनुहोस् है, उहाँ के बन्न चाहनुहुन्छ त्यसलाई चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ सुरुमा चाहिँ। हेर्नुहोस्, अब म विगत दशौँ वर्षदेखि यो क्षेत्रमा लागेको कारणले गर्दा मेरो अनुभव म तपाईँलाई एउटा सेयर गर्न चाहेँ। धेरै बोर्डमा आएका विद्यार्थीहरूले पनि अभिभावकको चाहना अनुसार पढ्दाखेरि आफ्नो चाहनालाई मारेर भनौँ न अभिभावकको चाहना अनुसार भनौँ न पठन पाठन अगाडि बढाउँदाखेरि मैले यस्तो अवस्था पनि देखाएको छु कि ती भाइ बहिनीहरू चाहिँ कुलतमा फसेको पनि देखाएको छु मैले। हेर्नुहोस् है, उनीहरू डिप्रेसनको शिकार भएको पनि मैले देखाएको छु। हेर्नुहोस्, कसै कसैले त पढ्न नसकेर पढाइ बिचमा छोडेको पनि मैले देखाएको छु। यहाँसम्म कि कुनै कुनै विद्यार्थीहरू त सुसाइड गर्नुपर्ने अवस्था पनि मैले देखाएको छु। हेर्नुहोस् है, भनेको यो एकदम भयावह स्थिति आउन सक्छ। हामीले हेर्दाखेरि, हामी प्यारेन्ट्सले हेर्दाखेरि ओहो मेरो छोरा डाक्टर होस्, इन्जिनियर होस्, पाइलट होस् भन्ने चाहना होला, तर होइन, हामीले हाम्रा भाइ बहिनीहरू, हाम्रा बच्चाहरू, हाम्रा विद्यार्थी भाइ बहिनीहरूको चाहिँ नि इच्छा के हो, सुरुमा त हामीले कुन विषय छनौट गर्दा के हुन्छ, भोलिका दिनमा यो विषय पढ्यो भने यो हुन्छ भन्ने एक किसिमको काउन्सिलिङ हामीले दिन सक्नुपर्छ। र अहिलेको अवस्थामा यो चाहिँ सजिलो छ, किनभने विद्यार्थी भाइ बहिनीहरू जुनसुकै स्कुलमा जाँदाखेरि, जुनसुकै प्लस टूमा जाँदाखेरि पनि यो काउन्सिलरको व्यवस्था गरिएको हुन्छ।
परामर्शदाताहरू हुन्छन्, काउन्सिलिङ हुन्छ भन्नुभयो, तर अहिले प्लस टू कलेजहरूका विज्ञापन प्रचार हेर्ने हो भने चाउचाउ बेचे जस्तो स्किमका कुराहरू छन्।
हजुर हजुर
राम्रो पढ तिमी, हाम्रोमा पढ या नपढ भन्नुभन्दा पनि जसरी हुन्छ आफ्नैमा चाहिँ भर्ना गर्ने स्थिति त छ नि, कसरी राम्रो परामर्श देलान् र?
हजुर। जुनसुकै ठाउँमा जाँदा परामर्श लिनु ठिक हो र विगतका कुराहरूले पनि केही कुरा सिकाउँछ। विगतको नतिजाहरू कस्तो छ ती कुराहरू त आफ्ना नजिकैको भनौँ दाइ दिदीहरूबाट अथवा आफ्ना प्यारेन्ट्सहरूबाट पनि बुझ्न सकिन्छ। अब ती हिसाब हेर्ने हो भने उनीहरूको रिजल्टको आउटपुट के छ विगतमा, ती कुराले पनि ध्यान दिँदाखेरि त डेफिनेटली केही न केही कुरा त आउला नि सर।
छोराछोरीले एसईई पास गरे भन्ने बित्तिकै अभिभावकहरूलाई टाउको दुखाइ बनाएको छ कि अब घरबारी बन्दकी राख्ने हो कि बेच्ने हो कि, शुल्कका कुराहरू, भर्ना शुल्कका कुराहरू एकदमै राम्रो पढाउनु पनि परेको छ, राम्रो स्कुल कलेजमा पनि पढाउनु परेको छ, क्षमता छैन भनेपछि छोराले ए प्लस ल्याइदियो भने त्यो खालको तनावमा पनि अभिभावकहरू हुनुहुन्छ।
हजुर हजुर हजुर।
के शुल्क बढी हुँदैमा राम्रो पढाइ हुने हो कि, बिल्डिङ ठुल्ठुला चिल्ला हुने बित्तिकै राम्रो हुने हो कि, यो बडा चाहिँ एउटा प्रतिष्ठाको विषय पनि बनाएको छ कि अहिले। कसरी अब अभिभावक विद्यार्थीले राम्रो प्लस टू कलेज छान्ने?
शुल्क एकदमै हाई हुँदैमा, ठुला ठुला भवन निर्माण गर्दैमा र ठुला ठुला भवन देखाइँदैमा त्यहाँनिर चाहिँ नि उच्च शिक्षा हासिल हुन्छ भन्ने ग्यारेन्टी छैन। तसर्थ म अभिभावकज्यूहरूलाई जसको चाहिँ आय निम्न स्तरको छ अथवा उहाँहरूले चाहिँ त्यस्ता स्कुल प्लस टूमा इफोर्ट गर्न सक्नुहुन्न भने यहाँ धेरै अरू प्लस टूहरू पनि हुन सक्छन् यहाँनिर। किनभने यहाँनिर काठमाडौँ भ्यालीमा हामीले हेर्ने हो भने शुल्क चाहिँ एकदमै बढी भएकोदेखि लिएर मध्यमदेखि मिडियम भनौँ, मध्यम अथवा हाईदेखि लिएर लो जुनसुकै क्याटेगोरीको पनि यहाँनिर पाइन्छ। उहाँले चाहिँ नि सुरुमा चाहिँ यो हरेक ठाउँमा गएर बुझ्नु पऱ्यो होइन। प्लस टूको भनौँ काठमाडौँ भ्यालीमा कुना कुनामा प्लस टूहरू छन्, गएर बुझ्दा राम्रो हुन्छ। र कुनै ठाउँमा त मलाई के पनि लाग्छ भने फाइनेन्सियलकै कारणले गर्दाखेरि चाहिँ विद्यार्थीले पढ्न वञ्चित हुनु भनेको चाहिँ एकदमै नराम्रो, दुर्भाग्यपूर्ण हो भन्छु म चाहिँ यसमा होइन। तसर्थ अब त्यहाँनिर यदि क्यापेबल छ भने अब त्यहाँनिर इन्ट्रान्स बेसिसमा हुन्छ अथवा स्कलरसिप क्राइटेरिया पनि छ। मलाई लाग्छ यो विषयमा चाहिँ अहिले हाम्रो लोकल गभर्मेन्ट भनौँ नगरपालिकाबाट अथवा स्थानीय तहले पनि 10 देखि 15%को चाहिँ स्कलरसिप प्रोभाइड गर्ने भन्ने कुरा पनि छ। त्यहाँबाट पनि हामीले केही न केही भनौँ न उचित परामर्श लिएर अथवा एउटा मलाई लाग्छ लोकल गभर्मेन्ट स्थानीय तहमा गएर एउटा फर्म भर्दाखेरि पनि त्यसबाट पनि पढ्न सकिने व्यवस्था।
फीको कुरा गरिरहँदाखेरि एकैछिन तपाईँकै ब्राइट फ्युचर माध्यमिक विद्यालयको कुरा गरौँ। तपाईँहरूसँग प्लस 2 छ होइन, झन्डै 1500 भन्दा बढी विद्यार्थी स्कुलमा पढिरहेको अवस्था रहेछ।
हजुर हजुर
अब के छ त, अब एउटा उदाहरणकै लागि कुरा गरौँ न, अन्य र ब्राइट फ्युचर बिचको भिन्नता के हो अथवा एउटै हो कि?
हजुर। ब्राइट फ्युचर सेकेन्डरी स्कुल चाहिँ यो 2044 सालमा चाहिँ स्थापना भई हालसम्म एकदम गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको एउटा स्कुल हो। यो चाहिँ नि काठमाडौँको पश्चिम भेगको नैकाप वडा नम्बर 14 मा पर्छ र विगतको यो शैक्षिक गुणस्तरलाई निरन्तरता दिँदै यसपालि पनि ब्राइट फ्युचर माविले चाहिँ नि एसईमा चाहिँ 100% रिजल्ट पनि निकालेको छ। सम्भवतः धेरैभन्दा धेरै विद्यार्थीले ए प्लस ए र थोरै विद्यार्थी बी प्लस ल्याएर पनि पास गरेको अवस्था छ। त्यो हिसाबले गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको एउटा स्कुल हो र ब्राइट फ्युचर सेकेन्डरी स्कुलले अभिभावकज्यूहरूको चाहिँ नि यो सल्लाह सुझाव र साथसाथै यो हाम्रो नेपाल सरकारको माध्यमिक तहको नीति नियमअनुसार यो पालिबाट चाहिँ नि कक्षा 11 मा हामीले साइन्स र म्यानेजमेन्टको शङ्काहरू चाहिँ नि भनौँ न निरन्तरता दिएका छौँ। यो पालि हामी स्टार्ट गर्न खोज्दैछौँ। 14
अब कस्ता खालका विद्यार्थीहरूले ब्राइट फ्युचर रोज्दाखेरि चाहिँ उनीहरूलाई उपयुक्त गन्तव्य होला, एउटा खालको मानसिकता बनाइरहेका छन् विद्यार्थी अभिभावकले पनि, तपाईँहरूले पनि विद्यार्थी यदि भर्ना गर्छ भने एउटा खालको स्ट्राटेजी बनाउनु भयो होला होइन?
स्कुलकै पनि रेकर्ड हेर्दाखेरि 100% रिजल्ट दिइरहेको अवस्था छ। त्यो अनुसारले हाम्रो प्रमुख लक्ष्य भनेको त हामी क्वालिटी स्टुडेन्ट्स लिने है, हामी एउटा त्यसलाई चाहिँ अब इन्ट्रान्स बेसिसमा हामी उनीहरूलाई छनौट गर्छौँ र त्यसबाट हामी क्वालिटी स्टुडेन्ट्स लिइसकेपछि हाम्रो प्रमुख उद्देश्य भनेको हामी 100% रिजल्ट प्रोभाइड गर्छौँ। र यसका साथसाथै म तपाईँलाई के पनि जानकारी गराउन चाहन्छु भने हाम्रो जस्तो इसिएको लागि एक्स्ट्रा करिकुलर एक्टिभिटिजको लागि हामीले रमेश बुढाथोकीजी हुनुहुन्छ, जुन चाहिँ हाम्रो नेसनल फुटबल टिमको फर्मर नेसनल टिम भनौँ न, एक किसिमले पूर्व राष्ट्रिय खेलाडी फुटबल टिमको हुनुहुन्छ। उहाँलाई हामीले चाहिँ नि यो स्पोर्ट्सको फुटसल अथवा फुटबलको लागि चाहिँ कोचको रूपमा नियुक्ति गरेका छौँ। त्यसै गरी हामीले चाहिँ नि अब इसिएकै कुरा गर्दाखेरि हामीले ब्राइट फ्युचरमा अहिले हामीले फुटसल पनि निर्माण गरेका छौँ। फुटसल गेमको लागि एउटा त्यो खेल मैदान पनि निर्माण गरेका छौँ, जसमा अब रमेश सरले पनि हेर्नुहुन्छ। साथसाथै हामीसँग हाम्रो म्यानेजमेन्ट टिममा नवीन महर्जनज्यू पनि हुनुहुन्छ। हेर्नुहोस्, नवीन महर्जन चाहिँ अहिलेको हाम्रो राष्ट्रिय फुटबल टिमको गोलकिपर कोच हुनुहुन्छ। हेर्नुहोस्, उहाँलाई हामीले एज एन स्पोर्ट डिरेक्टरको रूपमा चाहिँ हामीले एपोइन्ट गरेका छौँ, जसलाई चाहिँ दक्ष जनशक्ति चाहिँ हामीले उत्पादन गर्ने हाम्रो जमर्को रहेको हुन्छ, जमर्को गर्दैछौँ हामीले। र त्यसका साथसाथै यदि विद्यार्थी भाइ बहिनीहरू चाहिँ नि विदेशमै जान चाहनुहुन्छ, किनभने यहाँको पोलिटिकल कन्डिसनले गर्दा भनौँ अथवा गभर्मेन्टको स्टेबल गभर्मेन्ट नभएको कारणले गर्दा यदि विद्यार्थी भाइ बहिनी फ्रस्ट्रेट भएर म चाहिँ अब विदेश जान्छु भन्दाखेरि ती विद्यार्थी भाइ बहिनीको लागि पनि एउटा ब्राइट फ्युचर प्लस एउटा प्लेटफर्म बन्न सक्छ। किनभने हामीले जापानको वासिदा युनिभर्सिटी र कोरियाको खेङ्गी डेजिङ टेक्नो पार्कसँग चाहिँ एक किसिमको एमओयु साइन गरेका छौँ फर हायर स्टडीलाई। र हामी के गर्छौँ भने आफ्टर +2 हामी चाहिँ मेरिट लिस्ट अनुसार चाहिँ ती विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ हायर स्टडीलाई चाहिँ हामी जापान र कोरिया चाहिँ हामी पठाउन सक्छौँ। साथसाथै हामीले स्टुडेन्ट एक्सचेन्ज प्रोग्रामलाई चाहिँ हामीले जर्मनीमा रहेको यो डिटर फोर्टे युनिभर्सिटी चाहिँ हामीले चाहिँ यो एमओयु साइन गरेका छौँ for student exchange program. So मलाई लाग्छ अरू कलेजमा भन्दा चाहिँ नि अब यो किसिमको चाहिँ हाम्रो भनौँ न एउटा फेसिलिटी चाहिँ ब्राइट फ्युचर प्लस टूमा तपाईँहरूले पाउनुहुनेछ, पढ्न आउनु पाएन।
अब फीको कुरा पनि आउँछ। अब तपाईँहरूकोमा पढ्न आउँदाखेरि घरबारी नै बेच्नुपर्ने, बन्धकी राख्नुपर्ने के छ?
त्यस्तो छैन सर, त्यस्तो छैन।
त्यो छैन।
हामीले एकदमै रिजनेबल फी स्ट्रक्चर बनाएका छौँ। म हजुरलाई के भन्छु भने हामीले फेरि रिजनेबल फीको साथसाथै हामीले स्कलरसिपका स्किम पनि हामीले प्रोभाइड गरेका छौँ। मलाई लाग्छ फीकै कारणले गर्दाखेरि कुनै पनि विद्यार्थी भाइ बहिनीहरूले चाहिँ ब्राइट फ्युचरमा पढ्नबाट चाहिँ वञ्चित हुनुपर्ने अवस्था चाहिँ नहोला जस्तो लाग्छ मलाई।
अब जस्तो अहिले पनि हामीले बोर्ड झुन्ड्याउने कुरा भन्दा पनि तपाईँहरू ब्राइट फ्युचरले 11 12 खोलिरहँदाखेरि तपाईँहरूको एउटा होला नि त लक्ष्य, अथवा चाहिँ एउटा नेपालको शिक्षा क्षेत्रमा चाहिँ ब्राइट फ्युचरले एउटा खालको कसरी ढुङ्गा बनाउँछ भन्ने एउटा योजना त छ नि।
हजुर हजुर,
भनेपछि किन चाहिँ ब्राइट फ्युचरमा विद्यार्थी आउने त?
टेलिभिजन हेर्नुभएका सम्पूर्ण अभिभावकजीहरूदेखि लिएर एसईई पास गरेका विद्यार्थी भाइ बहिनीहरूलाई पनि म जानकारी गराउन चाहन्छु किन ब्राइट फ्युचर भन्ने कुरामा चाहिँ नि सबै +2 कलेजहरूले भने जस्तै हामी क्वालिटी एजुकेसनमा हामी पछि कुनै हालतमा छैनौँ। हामी क्वालिटी एजुकेसन नै हो हाम्रो प्रमुख उद्देश्य। त्यसको साथसाथै मैले अघि नै भनिसकेको छु, एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा हामी कुनै कमी राख्नेवाला छैनौँ। र हामीले फेरि पनि के गरेका छौँ भने हामीले ब्राइट फ्युचर +2मा हुन त हाम्रो ब्राइट फ्युचर स्कुलको आफ्नै भवन छ, शानदार 7 तले भवन छ, एकदमै फेसिलिटेड भवन छ हेर्नुहोस् है हाम्रो। र त्यो 7 तले भवन भए त हुँदा बावजुद पनि हामीले +2 त्यही भवन चलाउन सकिन्थ्यो, तर हामीले एउटा छुट्टै किसिमको इन्भाइरोमेन्ट 11 12लाई दिनुपर्छ, एउटा पिसफुल इन्भाइरोमेन्ट दिनुपर्छ बच्चाहरूलाई भनेर हामीले भूकम्प प्रतिरोधात्मक है एउटा भवन निर्माण गरेका छौँ। त्यसमा भनौँ क्लासरुमदेखि लिएर अफिस रुमदेखि लिएर शैक्षिक भनौँ खेल मैदानहरूदेखि लिएर सबै हामीले राम्रो एकदम म्यानेज गरेका छौँ है। अनि अब त्यसका साथसाथै यी भए सबैले भन्ने कुरा भए हेर्नुहोस् है, हामी क्वालिटी एजुकेसन दिन्छौँ, हामीसँग एक्स्ट्रा करिकुलर एक्टिभिटी छ, यो छ ऊ छ भन्ने कुरा त भइ नै हाल्यो है। त्यसका साथसाथै हामीले चाहिँ एउटा के पनि गरेका छौँ भने हाम्रो प्रमुख उद्देश्य भनेको ब्राइट फ्युचर +2ले राष्ट्रलाई चाहिने दक्ष जनशक्ति उत्पादन गर्छ र त्यसका साथसाथै त्यो चाहिँ फेरि पारिवारिक पृष्ठभूमिमा बसेर अथवा पारिवारिक वातावरणमा बसेर चाहिँ दिन्छ। र हाम्रो प्रमुख उद्देश्य राष्ट्रलाई चाहिने दक्ष जनशक्ति हामी उत्पादन गर्छौँ होइन। र त्यसका साथसाथै हामीले चाहिँ त्यो हाम्रो यो पढाउने अध्यापन गर्ने शैली कस्तो हुन्छ भने मलाई लाग्छ सम्भवतः यो काठमाडौँको पश्चिम भेगमा सायद हामी पहिलो +2 हौँ कि हामी चाहिँ यो 3DI learning सिस्टमबाट पनि अध्यापन गराउन सक्छौँ।
के हो त्यो 3I?
यो मानौँ हामीले चाहिँ नि अब साइन्स पढ्दाखेरि किडनीका कुराहरू पढ्नु पर्यो, भनौँ हार्टका कुराहरू पढ्नुपर्छ, अरू कुनै भनौँ न हेल्थको यो अर्ग्यानहरू कुरा गर्दाखेरि यो 3 डाइमेन्सन के छ भने 3 डाइमेन्सनल इमेजले बनाइदिन्छ हेर्नुहोस् है। हामी पावर पोइन्ट प्रेजेन्टेसन थ्रु अथवा प्रोजेक्टर राखेर त्यसले चाहिँ 3 डाइमेन्सनल भ्यू देखाइदिन्छ हेर्नुहोस्। अनि त्यो भनौँ न अब हामी भन्छौँ नि सुन्ने भन्दा देख्ने चाहिँ अझ हो, अथवा त्यो भन्न सकिन्छ, मजाले रोटेट गरी गरी सबै हेर्न सकियो।
360 डिग्रीको भनौँ चारैतिरबाट।
अब 2 डाइमेन्सन त हामी मार्कर र त्यो डस्टर मात्र जस्तो भयो, 2 डाइमेन्सन इमेज भयो। 3 डाइमेन्सन हुँदा थ्रु पावर पोइन्ट प्रेजेन्टेसन अनुसार पढाइ अध्यापन हुँदा चाहिँ नि हाम्रो विद्यार्थी भाइ बहिनीलाई चाहिँ अझ पनि बढी चाहिँ फ्रुटफुल हुन्छ जस्तो मलाई लाग्छ।
अब हुन त राज्यले एउटा खालको शिक्षा करिकुलम बनाएको छ होइन, त्यही पाठ्यक्रम तपाईँहरूले पढाउनुहुन्छ।
हजुर,
त्यो पढेर निक्लेका विद्यार्थीहरू बेरोजगार हुने, सर्टिफिकेट हातमा हुन्छ तर काम नपाउने स्थिति, अझ पासपोर्ट बनाएर खाडी मुलुक सके युरोप अमेरिका नभए मलेसिया जाने स्थिति छ। ब्राइट फ्युचरमा पढेपछि चाहिँ ती विद्यार्थीहरू राज्यले तोकेको पाठ्यक्रम पनि पढ्छन् र एउटा केही प्राविधिक पनि पढेर एउटा दक्ष जनशक्ति बनाउँछौँ अहिले पनि भन्नुभयो तपाईँले, के छ त्यस्तो चाहिँ योजना?
हाम्रो प्रमुख उद्देश्य भनेको राष्ट्रलाई चाहिने दक्ष जनशक्ति उत्पादन गर्ने र यसको लागि चाहिँ नि हामीले
सेलेबल होस् न मान्छे, बिकोस्, काम पाओस् होइन, काम गर्न सक्षम होस्।
एकदमै हजुर हजुर त्यसको लागि चाहिँ हामीले के गरेका छौँ भने जुनसुकै ठाउँमा चाहिँ यो एक किसिमको घोखण्डे विद्या भयो, हामी चाहिँ एक किसिमको व्यवहारिक शिक्षा प्रदान गर्छौँ, एकदम प्र्याक्टिकल बेसमा हामी पढाइ पढाउँछौँ हामी चाहिँ। अनि त्यसको साथसाथै मैले तपाईँलाई 3DI कुरा पनि गरेँ। सकेसम्म त अब हामीले के चाहने हो भने ब्राइट फ्युचर +2मा पढाइसकेपछि अथवा पढिसके पछाडि ती विद्यार्थी भाइ बहिनी चाहिँ नि यही नेपालमै बसोस् र यसकै लागि चाहिँ क्यापेबल होस् भन्ने कुरा हाम्रो हेतुले हामीले त्यो किसिमको चाहिँ पढाइ गर्ने भन्ने कुरा हो। अब फेरि पनि हाम्रो सिलेबसको कुरा गर्दाखेरि सिलेबस एक किसिमको राष्ट्रिय परीक्षा बोर्डले नै बनाउनु हो, त्यही सिलेबसमा बसेरै हामीले अगाडि बढ्नुपर्छ। तर हामीले त्यो सिलेबसमा अगाडि बढाउँदाखेरि हामी कुन टेक्निकबाट अगाडि बढाउने भन्ने कुरा चाहिँ हाम्रो आफ्नो नितान्त हामीले आफैले गर्न सक्ने कुरा भयो।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। तपाईँ एकजना शिक्षित क्षमतावान, सके तपाईँले इच्छा राख्नुभएको अमेरिका युरोप जान सक्नुहुन्थ्यो, अस्ट्रेलिया जान सक्नुहुन्थ्यो, यहीँ बसेर अझ नयाँ पिँढीलाई शिक्षा दिउँ भनेर चाहिँ कम्मर कसेर लाग्नु भएको छ। के छ अहिले अब पढ्ने बित्तिकै +2 गर्ने बित्तिकै कता कता विदेश जाने, युरोप अमेरिका अस्ट्रेलिया भनेर चाहिँ विद्यार्थीहरूको मानसिकता छ। यहाँ के सम्भावना केही गर्नै नसकिने हो कि किन मान्छे त्यस्तो मानसिकता त्यस्तो भइरहेको छ?
नेपालमा सम्भावना नभएको होइन, नेपालमा सबैभन्दा बढी सम्भावना भएको देश हो यो, हेर्नुहोस् है। तर यहाँको विडम्बना के छ भने यहाँ पोलिसी बनाउने मानिसदेखि लिएर भनौँ न अब यहाँ सरकार चलाउने हाम्रा भनौँ न किसिमको हाम्रो अभिभावकै भनौँ, अभिभावकज्यूहरू चाहिँ नि, नीति निर्माताहरू चाहिँ नि सायद अलिकति उहाँहरूको होस नखुलेको हो कि है।
नीति निर्माताहरू।
यस्तो हुनु पऱ्यो कि यहाँ बस्दाखेरि अथवा अध्ययन कार्य सकिसके पछाडि ब्याचलर अथवा मास्टर्स प्रोग्राम गरिसकेपछि यहाँ अवसर हुनु पऱ्यो, अवसर दिन सक्नु पऱ्यो सरकारले पनि। यस्तो नहोस् कि विद्यार्थी चाहिँ फ्रस्ट्रेसनमा नजाओस्, डिप्रेसनमा नजाओस्, एक किसिमको इन्भाइरोमेन्ट चाहिँ, शैक्षिक इन्भाइरोमेन्ट चाहिँ बनाउनु पर्ने भयो। हेर्नु चाहिँ अब यसको लागि चाहिँ मैले सरकारले नै केही नीति नियम बनाएर केही पूर्वाधारहरू निर्माण गरेर भनौँ न रोजगारको व्यवस्था गर्न सक्ने एउटा पोलिसीहरू निर्माण गरियो भने चाहिँ मलाई लाग्छ डेफिनेटली यहाँका भाइ बहिनीहरू अथवा विद्यार्थी भाइ बहिनीहरू चाहिँ विदेश जानुहुन्न भन्ने जस्तो मलाई लाग्छ।
पक्कै पनि यहाँले भने जस्तै सरकारले पनि पछिल्लो समय प्रधानमन्त्री रोजगार कार्यक्रम, युवा स्वरोजगार, गरिबी निवारण के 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 नाममा विभिन्न खाले योजनाहरू ल्याउँदै समृद्ध नेपाल र सुखी नेपाली बनाउने अभियानमा छ। अब भोलिका दिनमा आशा गरौँ हिजोको जस्तै दुःखद अवस्था नहोस्, सबै युवाहरूले राम्रो शिक्षा पाउन् र काम गर्ने अवसर हुँदै एउटा हामी पनि विकसित र समृद्ध मुलुकका नागरिक बन्न पाऊँ। आशा अपेक्षा यही छ तपाईँ हाम्रो सबै।
एकदम
अब जाँदा जाँदै आम अभिभावक जसले आफ्ना बच्चाहरूलाई दुःख गरेर 12-13 वर्ष पढाएर एसी राम्रो अङ्क ल्याएर उत्तीर्ण भए, ती विद्यार्थीहरू पनि उत्तीर्ण भए, अब ती अभिभावक विद्यार्थीलाई के भन्न चाहनु?
टेलिभिजन मार्फत चाहिँ नि हाम्रा विद्यार्थी भाइ बहिनीहरूदेखि लिएर अभिभावकज्यूसँग एक किसिमको साक्षात्कार हुने मौका पाएँ। यसको लागि चाहिँ म फेरि पनि माउन्टेन टेलिभिजनमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। म अभिभावकज्यू र विद्यार्थी भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने मैले अघि नै भने जस्तै विद्यार्थी भाइ बहिनीको चाहना इच्छा के छ त्यो चाहना इच्छालाई नमार्नुहोला। उनीहरूको जुनसुकै क्षेत्रमा लाग्दाखेरि, जुनसुकै सब्जेक्ट लिएर पढ्दाखेरि पनि यदि विद्यार्थी भाइ बहिनीको चाहना अनुसार उहाँले 100% मिहिनेत गर्नुभयो भने उहाँले सोच्नुभएको सफलता पाउनुहुन्छ। साइन्स पढ्दैमा, डक्टर हुँदैमा, इन्जिनियर हुँदैमा मान्छे सफल हुने भन्ने मलाई लागेन, लाग्दैन पनि। किनभने धेरै मानिसहरू मैले यस्ता चिनेको छु जुन मान्छे चाहिँ डक्टर इन्जिनियर भएका मान्छेहरू पनि डिप्रेसनमा गएको मैले देखेको छु। सो तपाईँका भाइ बहिनीहरूले जुन सब्जेक्ट पढ्न रुचाउनुहुन्छ, जुन क्षेत्रमा तपाईँको भाइ बहिनीहरूको चाहिँ नि अथवा छोराछोरीको चाहिँ नि इच्छा छ त्यही क्षेत्रमा चाहिँ उहाँहरूले चाहिँ इन्करेज गर्नुहोला, प्रोत्साहन गर्नुहोला। र अन्त्यमा म तपाईँहरूलाई के पनि भन्न चाहन्छु भने हामीले यसपालिदेखि यो ब्राइट फ्युचर सेकेन्डरी स्कुलमा चाहिँ कक्षा 11मा साइन्स र म्यानेजमेन्ट संकायमा चाहिँ हामीले यो अध्यापन गराउनेछौँ। र एकचोटि चाहिँ म विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भने आउनुहोस्, ब्राइट फ्युचर प्लस टूमा आउनुहोस्, भिजिट गर्नुहोस् र भनौँ न त्यसपछि त्यहाँको शैक्षिक वातावरण कस्तो छ, यहाँको भौतिक पूर्वाधार कस्तो छ, त्यो सबै कुरा जानकारी लिनुहोस्, आउनुहोस्, तपाईँको ब्राइट फ्युचरको लागि चाहिँ नि ब्राइट फ्युचरमा जोइन हुनुहोस्। यति भन्दै म यहाँ बिदा हुन चाहन्छु। धन्यवाद।
भोलिका दिनमा यहाँहरूले विद्यार्थी पास भएर सर्टिफिकेट हातमा लिइरहँदाखेरि सर्टिफिकेट मात्र होइन, एउटा सक्षम, सबल र असल नागरिक बनाउन यहाँहरूको योगदान रहन सकोस्। कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।